प्रस्तुत छ 2078 साल वैशाख 5 गतेदेखि 2078 साल वैशाख 11 गतेसम्मको साप्ताहिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण प्राप्त गरौँ। 5 गते बासन्ती नवरात्रिको छैठौं दिन श्री कात्यायनी भगवतीको विशेष पूजा आराधना, भक्तपुरमा बहिरव भद्रकाली रथयात्रा समापन हुँदैछ। त्रिपुष्कर योग छ मध्यरात्रिपछि 1:12 पछि, मुहूर्त छ कलश चक्रको। 6 गते बासन्ती नवरात्रिको सातौं दिन श्री कालरात्रि भगवतीको विशेष पूजा आराधना, भद्रा छ साँझ 7:15 उपरान्त, मुहूर्त छ अन्नप्राशनको पास्नी गर्न, कर्णवेद कान छेड्न, द्रव्य प्रयोग वा लगानी गर्न र कलश चक्रको। 7 गते चैत्राष्टमी चैते दशैं बासन्ती नवरात्रिको आठौं दिन श्री महागौरी भगवतीको विशेष पूजा आराधना, भौमाष्टमी, गोरखकाली पूजा, भवानीको उत्पत्ति, सेतो मच्छेन्द्रनाथको रथयात्रा, अशोकको पाउला खाने दिन, जमयाता, ब्रह्मपुत्र नदीमा स्नान गर्ने दिन, मुहूर्त छ कलश चक्रको। 8 गते श्री रामनवमी व्रत, श्री राम जयन्ती, श्री राम यात्रा, बासन्ती नवरात्रिको अन्तिम नौौं दिन श्री सिद्धिदात्री भगवतीको विशेष पूजा आराधना, छन्द दिवस, मुहूर्त छ कलश चक्रको। 9 गते बासन्ती नवरात्रको समापन, पारणा गर्ने दिन, अन्तर्राष्ट्रिय पृथ्वी दिवस, मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। 10 गते श्री कामदा एकादशी व्रत, भद्राकरण छ बिहान 6:18 देखि साँझ 5:42 सम्म, मुहूर्त छ दीक्षा ग्रहणको र कलश चक्रको। 11 गते श्री शनि प्रदोष व्रत, सन्तान प्राप्ति हेतु विशेष, मदन द्वादशी, श्री अनङ्ग त्रयोदशी, लोकतन्त्र दिवस, त्रिपुष्कर योग साँझ 4:12 सम्म, मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन, गृहारम्भ घरको जग राख्ने दिन र कलश चक्र। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब यो साताको ग्रह गोचरको परिवेश के कस्तो रहनेछ त्यसको पनि जानकारी प्राप्त गरौँ। यो साता मिथुन राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएको छ। साता सुरु हुँदा मेष राशिमा सूर्य, बुध र शुक्र, वृष राशिमा राहु, मिथुन राशिमा चन्द्रमा र मङ्गल, वृश्चिक राशिमा केतु, मकर राशिमा शनिश्चर तथा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति देखिन्छ। चन्द्रमाले यस अवधिमा मिथुन, कर्कट, सिंह र कन्या राशिको भ्रमण गर्ने परिस्थिति देखिन्छ। जसअनुसार सोमबार बेलुका कर्कट राशिमा र बिहिबार एका बिहानै सिंह राशिमा र शनिबार बिहान कन्या राशिमा चन्द्रमाको भ्रमण प्रारम्भ हुनेछ। चन्द्रमा बाहेक अन्य कुनै पनि ग्रहको राशि परिवर्तन हुने सङ्केत छैन। यस अवधिमा सूर्यले अश्विनी नक्षत्रको र चन्द्रमाले आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी र उत्तरा फाल्गुनी नक्षत्रको परिभ्रमण गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रभाव पर्न सक्छ, अब त्यसको लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
पराक्रम स्थानमा राशि स्वामी मंगल ग्रह र चन्द्रमाको युति सम्बन्धबाट प्रारम्भ भएको यो साता तपाईँका लागि असाध्यै प्रभावकारी तथा लाभकारी रहने सङ्केत छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। व्यवहारिक र सामाजिक जिम्मेवारीको लोड थपिने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने लाभ हुनेछ। तर साताको मध्यभागमा केही घराइसी समस्याका कारण तनाव बेहोर्नु पर्ने हुन्छ। मङ्गलबार र बुधबार आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। उक्त समयमा खास गरी मातापिता र मान्यजनको स्वास्थ्यप्रति समेत सचेत रहनुहोला। आगामी शनिबारको दिन पनि उति अनुकूल रहने छैन। गरेका कामधन्दा र मेहनतबाट लाभ हुने छैन। लडाइँ झगडामा हात हतियार र मेसिनबाट भय हुने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि साताको पूर्वार्ध उत्तम रहनेछ।
उत्साहपूर्वक काम गर्नुहोला। धनस्थान र पराक्रम भावमा रहेको चन्द्रमाले स्वास्थ्य स्थितिमा सकारात्मक सङ्केत देखिनेछ। धनार्जनका नयाँ नयाँ योजना बनाउने र कार्यान्वयन गर्ने समय हो। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। आम्दानी बढ्नेछ। घराइसी सुख सुविधाका वस्तुहरू र विभिन्न भौतिक साधनको जोहो गर्न सकिनेछ। त्यसबाहेक मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। तर मङ्गलबारदेखि जिम्मेवारी वहन गर्नुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा सुधार आउनेछ। उता बिहिबारपछि कामधन्दा र पारिवारिक समस्यामा केन्द्रित हुनाले फुर्सद निकाल्न सकिँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। समग्रतामा भन्ने हो भने कल्पना र भावुकतामा रमाउँदा रमाउँदै यो साता बित्नेछ। तर बोलीमा कडापन देखिने भएकाले विवाद र झैझगडाको सम्भावना भने देखिँदैछ। विशेष गरी आन्तरिक सम्बन्ध र दाम्पत्य जीवनप्रति संवेदनशील हुनु जाति हुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि राम्रो समय छ। हाँकेताकेका काममा सफलता प्राप्त हुनेछ। नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल हुनेछ। कृषिजन्य व्यवसायबाट सोचेको फाइदा र लाभ लिन सक्नुहुन्छ। पढाइमा प्रगति हुनेछ। मिष्ठान्न भोजनको अवसर मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुनेछ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। दीर्घकालिक योजनालाई मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। यद्यपि साताको अन्त्यतिर साताभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। शनिबारका दिन घर गृहस्थीमा धेरै समय खर्चन पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूले घराइसी कुरा सम्झेर समय बिताउनेछन्। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। साताको अन्त्यमा गाउखत लाग्ने सम्भावना पनि छ, सचेत हुनुपर्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समग्रतामा बताउनु पर्दा प्रयास साध्य समय छ। त्यसैले हरेक लक्ष्य र कामधाममा धैर्य र संयम भई अघि बढ्नुहोला। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। मन उत्ताउलो र अधैर्य बन्न सक्छ। साताको प्रारम्भमा 12औं भावमा चन्द्रमा रहेकाले आर्थिक पक्षमा असन्तुलन देखिन सक्छ। व्यापार र कृषि क्षेत्रबाट बेफाइदा हुनेछ। यात्रामूलक कामबाट समेत लाभ लिन सक्नुहुन्न। खास गरी आइतबार र सोमबार नयाँ ठाउँमा अनावश्यक र निरर्थक लगानी हुन सक्छ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। स्वास्थ्य पनि प्रतिकूल रहनेछ। तर मङ्गलबारपछि उताको समय राम्रै हुनेछ। दान पुण्यका लागि असल छ। चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्नेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफल बन्नुहुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोग पाइनेछ। श्रममूलक वा कृषि कार्यतिर मन जानेछ। साथीहरूसित मनोरञ्जनको अवसर जुट्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। व्यापार गर्नेले पनि सोचे जस्तै लाभ लिन सक्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मिश्रित प्रभाव रहने समय भएकाले समयलाई उपयोग गर्न सके राम्रो फाइदा लिन सकिने साता छ। प्रारम्भमा ठूलाबडाको साथ सहयोग जुट्ने तथा सरकारी कामका माध्यमबाट श्रेय लिने समय छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। तर मङ्गलबार र बुधबार बन्द व्यापार, श्रममूलक काम, कृषि तथा पशुपालनका क्षेत्रमा सोचे अनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा हुनेछ। यस अवधिमा बाध्यात्मक खर्च बढ्ने वा आकस्मिक रूपमा अतिथिको आवाभगत गर्नुपर्ने हुन सक्छ। दैनिक कामकाजमा खर्च बढ्नेछ। के गर्ने र के नगर्ने भन्ने बेचैनी हुन सक्छ। साताको अन्त्यमा पुनः काम गर्न जागर चल्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। आम्दानीमा कमी हुने छैन। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। चिताएभन्दा बढी कमाउने योग छ। समग्रतामा यो साता उत्साहवर्धक तुल्याउन बुद्धि र विवेकको प्रयोग गर्नुपर्ने हुन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कर्मक्षेत्रमा रहेको चन्द्रमाका साथमा प्रारम्भ भएकाले यो साता लाभदायी समय नै रहनेछ। कुनै नयाँ उद्योग धन्दा वा व्यवसायको थालनी गरेमा व्यावहारिक फाइदा पुग्नेछ। उपलब्धिमूलक यात्राको योग छ। प्रारम्भमा आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न। तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। तर साताको अन्त्यमा बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। प्रतियोगिता र प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। घरायसी मामिलामा समय दिन नसक्दाले केही केही धमिलोपन आउन सक्छ। आगामी शनिबार बिहान तपाईँको राशिमा चन्द्रमाको प्रवेश हुनासाथ पुनः मन आशावादी र उत्साही बन्नेछ। त्यसैले समग्रतामा संयमता र धैर्यतालाई त्याग्नु हुँदैन। समय राम्रै रहने सङ्केत छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि भाग्य भावमा रहेको चन्द्रमाका साथमा प्रारम्भ भएकाले समग्रमा यो साता अनुकूल नै रहने सङ्केत छ। यस अवधिमा व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। सुरुमा परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। आम्दानीमा कमी आउने छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। मेवा मिष्ठान्न परिकार मिल्नेछ। भेटघाट राम्रै होला। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। राज्य पक्षबाट सम्मानित हुने अवसर पाइनेछ। तर शनिबारको दिन 12औं भावमा चन्द्रमा पुग्ने भएकाले साताको अन्त्यमा खर्च वर्चप्रति सचेतता अपनाउनु बुद्धिमानी हुनेछ। भोगविलास र सिंगारिक सामग्री खरिद गर्न धन खर्च हुनेछ। त्यस दिन घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने हुन सक्छ। अत समग्रतामा भन्नुपर्दा यो साता धैर्य धारण गरी परिश्रम गर्ने समय हो।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि साताको प्रारम्भ अनुकूल रहने छैन। अष्टम भावको चन्द्रमाका कारण स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसैले आइतबार र सोमबार आहार विहारमा ध्यान पुर्याउनुका साथै धैर्यता, संयमता र सोच विचार गरी समयको उपयोग गर्नु बुद्धिमत्ता हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न नभएको जाति हुन्छ। तर मङ्गलबारपछि बाँकी समय राम्रो छ। त्यसपछि धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाउनुहुनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। अभिभावकको आमा बुबाको स्वास्थ्यमा सुधार आउनेछ। लामो दूरीको यात्राको योजना बनाउने समय छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवार र नातेदारमा सुमधुर सम्बन्ध कायम हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मूलतः मनोरञ्जनप्रद साता भए पनि मङ्गलबार र बुधबार लाभप्रद रहने छैन। समग्रतामा यो साता कृषि, पशुपालन र दुग्धजन्य पेसामा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्नेछन्। प्राय सबैले प्रणय सम्बन्ध र रतिरागका लागि समय छुट्याउनेछन्। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। इष्टमित्रले तपाईँको प्रशंसा गर्नेछन्। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। अप्रत्याशित काम बन्ने योग छ। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छाएको जिम्मेवारी प्राप्त हुन सक्छ। खानपानमा खर्च गर्दा मन हौसिन्छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनज्ञ लाभ प्राप्त गर्नेछन्। त्यस्तै विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। तर साताको मध्यभागमा ढिलो गरी कार्य सम्पादन हुने समय छ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति छ। खास गरी मङ्गलबार र बुधबार लेनदेनमा विवाद हुनेछ। व्यवहारिक नोक्सानीको समय हो। होस राखी काम गर्नु बुद्धिमानी हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मिश्रित प्रभाव भएको साता छ। समग्रतामा स्वास्थ्यप्रति सचेतता अपनाएको जाति हुन्छ। साताको प्रारम्भमा आन्तरिक रोग व्याधिको प्रकोप देखिँदैछ भने साताको अन्त्यमा चोटपटक र घाउ खतको भय हुनेछ। त्यसैले यात्राका क्रममा र आहार विहारमा ध्यान पुर्याउनु राम्रो हुन्छ। साताको मध्यभाग सकारात्मक रहनेछ। समग्रतामा प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। कतिपय राम्रा अवसरहरू प्राप्त गर्नुहुनेछ। आफन्त र मित्रहरूसँग भेटघाट र राम्रो रमाइलो गरिनेछ।
यद्यपि केही प्रतिकूलताहरू पनि बेहोर्नु पर्ने हुन्छ। बिहिबार र शुक्रबार सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ। उता साताको प्रारम्भमा पाचन प्रणालीमा आएको खराबीले तपाईँलाई निराश तुल्याउन सक्छ। पारिवारिक समस्यालाई हल गर्न तल्लीन हुनुपर्दछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। यद्यपि साताको अधिकतम समय चुनौती र परीक्षणका रूपमा देखा परेको छ। अनाहकमा अरूले गरेका गल्तीको पनि सजाय समेत भोग्नुपर्ने अवस्था आउला। बोलेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। नातेदारले अपमानित तुल्याउन सक्छन्। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। साताको अन्त्यमा स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने योग छ, तर निराश हुनु हुँदैन। धैर्य, संयम र सचेत भई काम गर्न सके राम्रा परिणामहरू पनि प्राप्त हुन सक्छन्। जे गरे पनि आफ्नै बुद्धि र क्षमताको उपयोग गरी गर्न खोजे चुनौतीपूर्ण समय भए पनि यसलाई सकारात्मक बनाउन सक्षम बन्नुहुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि प्रतिकूल परिस्थितिले पछ्याएको सङ्घर्षमय समय छ। कामको चाप र दायित्व बढ्नेछ। साताको प्रारम्भमा घर परिवारमा मतभेद हुनेछ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। सानातिना कामको झमेला आउन सक्छ। गरिएको लगानीबाट दीर्घकालिक फाइदा नहुन सक्छ, तर मङ्गलबारपछि समय उत्साहवर्धक रहनेछ। राम्रो समाचार सुन्न पाउनुहुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ, तर बिहिबार र शुक्रबार स्वास्थ्यप्रति लापरवाही गर्नु हुँदैन। पाचन प्रणाली र नसा सम्बद्ध रोगले दुःख दिन सक्छ। उता बुद्धि र विवेक पनि कमजोर बन्न सक्छ। दृष्टि शक्तिमा कमी आउनेछ। व्यवहारिक समस्याले गर्नै पर्ने काममा अवरोध हुन सक्छ। साताको अन्त्यमा प्रेम सम्बन्धमा सुधार आउनेछ। शनिबार बेलुकी पख मन आनन्दका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। शरीर फुर्तिलो हुनेछ। जोस र जागर बढ्ने समय छ। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। यो राशिफल चन्द्रगोचरका आधारमा तपाईँको राशिमा पर्ने प्रभावको वर्णन हो। यसलाई तपाईँले आफ्नो जन्मको नाम राशि अनुसार हेर्नुहोला। यदि तपाईँलाई जन्म नाम अनुसारको राशि थाहा छैन भने प्रचलित नाम अनुसारको राशिबाट पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई लग्नका बारेमा पनि थाहा छ भने राशि र लग्नका आधारमा दुवै पक्षबाट हेरेर तपाईँले यसको मिश्रित फल ग्रहण गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यो संस्करणबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।